नमस्ते, यहाँहरूलाई बेलुका परेकी बच्चाहरू तातिने गर्छन्, ज्वरो आउने गर्छ, के होला भनेर सोध्नु भएको छ भने तपाईँहरूको लागि यो भिडियो हुन सक्छ। हाम्रो शरीरमा ज्वरो आउनु भनेको प्रोटेक्टिभ मेकानिजम हो, अर्थात् शरीर बलियो हुनु भनेको हाम्रो शरीरमा ज्वरो आयो भनेर बुझ्नुपर्ने हुन्छ। तर बिहानको समयमा चाहिँ कर्टिजोल भन्ने जुन हर्मोन हुन्छ त्यो हर्मोनको मात्रा बढी हुने गर्दछ, जसले गर्दा हाम्रो रोगसँग लड्ने क्षमता नै घटेको हुन्छ र त्यो घट्नु भनेको शरीरमा ज्वरो चाहिँ नआउन सक्छ वा नतातिन सक्छ। र दिन बढ्दै गएपछि साँझ परुन्जेलसम्म कर्टिजोल नामक हर्मोनको मात्रा घट्दै गएको हुन्छ र हाम्रो शरीरमा इम्युनिटीको मात्रा बढ्दै जान्छ, जसले गर्दा फाइट हुँदाखेरि चाहिँ शरीर तातिनु स्वाभाविक हो। यो भन्दै गर्दाखेरि कतिपय आमा बुवाहरूले चाहिँ दिउँसोको समयमा आफ्नो बच्चालाई टाइम दिन नभ्याउने, ज्वरो नाप्न नभ्याउने, कार्यमा व्यस्तताको कुराहरू हुन्छ वा भनौँ बच्चाहरू पनि वरिपरि खुला देखेको हुन्छ, खेलेको हुन्छ, खेलेको हेर्दाखेरि बच्चा तातो छैन जस्तो महसुस पनि हुने गर्दछ। साँझ पर्दै गएपछि बच्चा खेल्ने पनि कम हुने, न्यानो लुगा लगाउने चलन पनि, त्यसमाथि तातो गरेर राख्ने चलन हुन्छ, हाम्रो ध्यान पनि बच्चाप्रति हुने गर्दछ र ज्वरो पनि नाप्ने गरिन्छ। त्यो गर्दाखेरि पनि अलिकति बढी भएको महसुस हुन सक्छ। र कुनै कुनै बच्चाहरूमा त टिबी भयो भने, क्यान्सर भयो भने वा दीर्घ समस्या रहेछ भने पनि बेलुका बेलुका ज्वरो आउन सक्छ। त्यसकारण सामान्यदेखि लिएर कडा समस्या पनि हुन सक्ने भएको हुनाले ज्वरो आएको छ भने नजिकै रहने चिकित्सकसँग गएर सल्लाह लिनु हुन अनुरोध गर्दछु। हस्, धन्यवाद।